2050 साल जेठ 3 गते मदन भण्डारीलाई खोज्न गोताखोरले जुन प्रविधि प्रयोग गरेका थिए, आज पनि हामी 2081 साल आज असारको 28 गते पनि त्यही लौरो प्रविधिमा छौँ। अनि यी फटाहरूले के भन्छन् भने मेरो पालामा नवयुग बनिसकेको थियो, मेरो पालामा स्वर्णयुग बनिसकेको थियो, मेरो पालामा त देश कायाकल्प भइसकेको थियो, मेरो पालामा त देश स्विजरल्यान्ड भइसकेको थियो भन्छन्। अनि त्यहाँ बस्नेहरू ताली पड्काउँछन्। यसरी हुन्छ। यो संविधान जन्मिएकै तपाईँलाई चाहिँ बिचौलियाको घरमा हो। यो संविधान कार्यान्वयन हुने नै बिचौलियाको घरबाट हुने हो। यो संविधान अन्तर्गत बन्ने सबै सरकार बिचौलियाकै घरबाट बन्छ। यो संविधान अनुसार जुन जुन सरकार ढालिन्छ त्यो पनि बिचौलियाकै घरमा ढालिन्छ।
त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो। तपाईहरुलाई अनौठो लाग्ला, यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। म गम्भीर ढङ्गले आत्मचिन्तन गर्न मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो।
एउटा कुरा सत्य के बोले भन्नुहुन्छ भनेदेखि यो देशमा देश र जनतालाई बोकेर हिँड्यो भने सरकार बन्दैन। हामीले बिचौलिया र पावर सेन्टरलाई बोक्नुपर्छ। मैले बोकेको पावर सेन्टर भन्दा मलाई ढाल्न खोज्ने पावर सेन्टर शक्तिशाली भएको कारणले म बिदा भएँ भनेर बोले के कुरो सत्य त्यही हो।
कुनै यति, कुनै ओम्नी, कुनै गिरिबन्धुहरूको बोझ र कलङ्क नबोकी पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने रेकर्ड बन्यो। त्यो रेकर्ड बन्यो।
आजसम्म यो मुलुकमा यिनीहरूले कसैले पनि गरेको सम्झौता कार्यान्वयन भएको छैन र जो पहिला प्रधानमन्त्री भयो दोस्रोचोटि त्यसको सरकार बनेकै छैन। एकदम क्लियर हुनुहोस् है। यो सम्झौता अनुसार साँच्चीकै 76 को धारा 2 मा गयो भने देउबा प्रधानमन्त्री बन्दैनन्, किनभने यिनीहरूले दोस्रोचोटि कसैलाई प्रधानमन्त्री हुनै दिएनन्। यस्तो जसले हान्यो त्यसले जाने खालको संविधान नेपालको लागि चाहिँ अभिशाप भइसक्यो। यो संविधानै काम छैन भने यो संविधानले के दिन्छ के पाउँछ भन्ने कुराको अनन्य रोदन गरेर पहिला हुँदै हुँदैन। आफूले खान पायो भने राष्ट्रिय सहमति, आफूले खान पायो भने लोकतन्त्र, आफूले खान पायो भने प्रजातन्त्र, आफू भयो भने तपाईँलाई चाहिँ गणतन्त्र, आफू भयो भने समावेशी समानुपातिक, आफू भएन भने निरङ्कुश तन्त्र, आफू भएन भने संविधानमाथि छेडछाड, आफू भएन भने प्रतिगमन, आफू भएन भने विदेशी प्रभुको पाउमा बुझाउने हेर नाटक, यिनको रोदन, यिनको क्रदन कति सहने के नेपाली जनताले। एक महिना अगाडि केही नभए जस्तो हुन्छ, एक महिना पछाडि पुरै सकियो विक्षिप्त भयो जस्तो हुन्छ त्यही संसदमा नाटक। एक महिना अगाडि दुईटा दलको बिचमा मारामार हुन्छ, एक महिनापछि दुईटा दलको बिचमा चाटाचाट हुन्छ, फेरि एक महिनापछि अर्को जुन एक्लाको जस्तो दल हुन्छ उसँग पो चाटाचाट हुन थाल्छ र अर्को सँगै काखा बोकेको दलको बिचमा काटाकाट हुन्छ। कस्तो हो यो? यो दुनियाँमा यस्तो लोकतन्त्र तपाईँले देख्नु भएको छ? दुनियाँमा यस्तो प्रजातन्त्र पनि तपाईँले देख्नु भएको छ?
अब के होला त? अब धारा सारा हैन सबै सक्यो नि त?
धारा दफा उपदफा सबै सकियो। धारा भनेको मेलम्चीको धारा हो, कहिले पानी झर्दैन। एकदम क्लियर हुनुहोस्। यिनीहरूको धारा अनुसार सरकार उल्टाउन पल्टाउन, ठाडो पार्न, तेर्सो पार्न, घोप्टो पार्न, उत्तानो पार्न यिनीहरूलाई सबै धाराले दिइहाल्छ, कोही बोल्नेवाला छैन। अदालत पनि यिनीहरूको सेटिङ अनुसार चलेको छ, राष्ट्रपति कार्यालय पनि यिनीहरूको सेटिङ अनुसार चलेको छ, सभामुख पनि यिनीहरूको सेटिङ अनुसार चलेको छ, अनि तपाईँलाई मन्त्री परिषद यिनीहरूको सेटिङ अनुसार चलेको छ। अब अरू ठुलो ठुलो हेरेर बस्छन्। यहाँ त 3-3 महिनामा 6-6 महिनामा नयाँ नयाँ धनाढ्य जन्मिने देश हो क्या यो। एउटा मन्त्री बनाए बापत त्यसले उठाउँती पुठाउँती गरेर।
आज जुन समूहले तपाईहरुलाई जोडेका छन् तिनीहरूको सेवा नै तपाईहरुको कर्तव्य हुने भएपछि लोकतन्त्रको प्रतिष्ठा र जनसमर्थन अझ बढी गिर्नेछ भन्ने मलाई ठुलो चिन्ता छ। अहिले रात बिरात रहस्यमय बन्द कोठाहरूमा राष्ट्रिय सहमतिको कलाविहीन नाटक मञ्चन गरिरहेका एमालेका नेता साथीहरू त्यो बेला राष्ट्रिय सहमति सहकार्य शक्ति सन्तुलनको मेरो प्रस्तावसँग भड्केर सरकारबाटै बाहिरनु भएको होइन र?
तपाईहरुले बिचौलियाको घरबाट सरकार बनाउँदै हुनुहुन्छ, त्यो बिचौलियालाई कमाउनको लागि त्यसले प्रायोजन गरेको सरकार बनाउँदै हुनुहुन्छ भनेर चाहिँ के गर्छन्, बोल्छन्। अनि बिचौलियाको लेखको चाहिँ तपाईँलाई चाहिँ लेख बनाएको स्क्रिप्ट अनुसार बिचौलियाले लेख दिएको तपाईँलाई चाहिँ डायलग अनुसार चाहिँ आएर यहाँ अभिनय गर्ने कलाकारहरूको कुरा गरेर साध्य छ।
भनेपछि फिल्म खेल्न पर्ने मान्छेहरूलाई देश चलाउन दिएर रहेछ हामीले।
फिल्म खेल्न त कहाँ चाहिँ फिल्म पनि तपाईँलाई यो फिल्मको भन्दा पनि काम नलाग्ने के। मैले अस्ति भने नि गठबन्धन चेन्ज गर्नको लागि चाहिँ काङ्ग्रेसका सांसद केपी ओलीको घरमा 3-4 दिन डेरा डन्डा बाँधेर त्यहीँ असारे महिनामा पानी पऱ्यो रुझाउने भन्दै गीत गाएर बस्नु पर्यो सहमति गराउन। त्यसपछि उनले आफ्नो घरमा सहमति गरायो भने बिग्रिन्छ।
भने आफ्नै पार्टनर अर्कोको घरमा लिएर गएर चप्पली हाइटमै देखाउनु पर्यो। चप्पली हाइटमा सम्झौता हुँदै गर्दाखेरि त्यहाँ अर्को बिचौलिया थिएन र पुष्पकमल दाहाललाई त त्यहाँको कुन चाहिँ नेताले कुन चाहिँ चप्पल लाएर गयो, कुन चाहिँ लुगा लाएर गयो, खुट्टा ठाडो पारेर बस्यो, तेस्रो पारेर बस्यो, कुन दाहिने खुट्टामाथि देब्रे खुट्टा राख्यो, देब्रे खुट्टामा दाहिने, सबैको रिपोर्टिङ छ त। यिनीहरूलाई सबै रिपोर्टिङ छ, किनभने यो व्यवस्था यिनीहरूले बनाएको ठालु तन्त्र क्रोनी क्यापिटलिजम हो। यही क्रोनी क्यापिटलिजमको ठालु तन्त्रमा आफू बाहेक अरू कोही ठालु हुन नदिने गरिकन यिनीहरूले संविधान बनाएका छन्। बालुवाटारका खोपीहरूमा, बुढा नीलकण्ठका खोपीहरूमा, बालकोटेश्वरको खोपीहरूमा, बालकोटेश्वर हो नि त अहिले हो, तपाईँलाई थाहा छैन?
बालकोटेश्वर, यो त नयाँ शब्द आयो। थाहा छैन।
अहिले के एमालेकाहरूले त अनि त्यसपछि अहिले बालकोटेश्वर बनाइसके त, बालकोटेश्वर महादेव बनाइसके के केपी ओलीलाई।
कोटेश्वर
उनले जे भन्यो त्यही हुने हो, उनले जे बोल्यो त्यही हुने हो। त्यहाँ कसैले कुरा काट्न सक्दैन, कसैले त्यहाँ तपाईँलाई चाहिँ यो गलत हो भन्न सक्दैन, त्यहाँ कसैले प्रश्न उठाउन सक्दैन, त्यहाँ कसैले आलोचना गर्न सक्दैन भनेपछि त्यो त अनि त्यो नबोल्ने ढुङ्गाको महादेव जस्तै होइन त।
त्यो एउटा त्यो
बालकोटेश्वरहरूका खोपीहरूमा फेरि पनि तपाईँलाई विभिन्न प्रकारका सरकारका जोड घटाउ, यो गठबन्धन बनाउने, गठबन्धन बिगार्ने, अर्को बिचौलियासँग मिल्ने, एउटा बिचौलियाले धेरै कमायो भने भोलि मलाई कम्पिटिसन गर्न गाह्रो हुन्छ भने अर्को बिचौलियाले बनाउने खेलहरू चलिरहन्छ युवराजजी। यही अनुसार यस्ता सरकार बन्ने भत्किने, एउटा यस्तो गठबन्धन बन्ने भत्किने यो भइरहन्छ। कतिवटा सरकार बने, कतिवटा सरकार गए, तपाईँ हामीले देखिकनै। त्यस कारणले गर्दा तपाईँ क्लियर के हुनुहोस् भने यो संविधान र यो व्यवस्था रहन्जेल नेपाली जनताले सुख पाउँदैनन्, नेपाली जनताले शान्ति पाउँदैनन्, नेपाली जनताले तपाईँलाई अमन पनि पाउँदैन, चैन पनि पाउँदैन। हाम्रो तपाईँलाई नियति भनेको आज पुष्पकमल दाहालले उता संसदमा उभिएर बनाएको छ, एकै दिनमा पासपोर्ट बन्छ भनेको छ, एकै दिनमा पासपोर्ट बनाउने हो, उनीहरूकै बिचौलियालाई पैसा बुझाएर अनि विदेश जाने हो, त्यहाँनिर सक्दा कमाउने हो, सकिएन भने बाक्सामा प्याक भएर आउने हो।
लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ लक्ष्मणजी?
ठिकै छ।
अब सत्ता भने सत्ता हो, 1000 रुपियाँ भयो नि भत्ता हो भन्ने बेला आयो नि त।
सरकार फेरि परिवर्तन भयो र?
एमाले जनहरूको त दसैँ आयो नि, अब हुन त दसैँ नै आउनु लाग्यो होइन।
दसैँ आउन लाग्यो।
अब आज बेलुकासम्म त बा प्रधानमन्त्री हुँदै हुनुहुन्छ, बालाई बधाई छ।
कसका बा प्रधानमन्त्री हुने हो, कसले बधाई लिने हो, कसले दिने हो, अब यो मलाई थाहा भएन है।
किन त? अब प्रचण्डको भाषण सुनिहाल्नुभयो होइन। अब उहाँले भन्दै गर्दाखेरि लगभग विश्वासको मत नपाउने जस्तो छनक त देखियो।
उहाँले त विश्वासको मत पाउनुहुन्न। उहाँको भाषण आजभन्दा 4 महिना अगाडि पनि सुनेको हो। उहाँले विश्वासको मत लिँदै गर्दा यता काङ्ग्रेसले नारा जुलुस गरेपछि उहाँले चाहिँ मैले विश्वासको मत लिँदै गर्दा सबै मिलाएर बसेको मलाई तपाईँहरूले आज जुन तरिकाले चाहिँ अवरोध गर्नुभयो, इतिहासमा यो दर्ज हुनेछ, तपाईँहरूले हिसाब किताब चुक्ता गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। एमाले विश्वासको मत दियादिनँ त्यही 4 महिने अगाडि। आज हिसाब किताब उहाँको रापसाप भयो होला।
तर इम्पोर्टेन्ट कुरा चाहिँ उहाँले के भन्नुभयो भने कसको घरमा बसेर गरेको सहमति जनताले हेरेका छन्। यति ओम्नी र गिरिबन्धु बोक्न नसक्दाखेरि होइन सरकार चलाउन सकिँदो रहेछ भनेर उहाँले भन्नुभयो क्या। यो चाहिँ इम्पोर्टेन्ट भयो क्या।
यो यस्तो हो कि युवराजी, इम्पोर्टेन्ट त्यो पनि होइन, यो संविधानै इम्पोर्टेन्ट छैन। पहिलो कुरो क्लियरली बुझ्नुहोस्, जुन संविधानै इम्पोर्टेन्ट छैन त्यो संविधान अनुसार कहाँ कहाँ बसेर सम्झौता गर्नुहुन्छ उहाँहरूले भन्ने थाहा छ। 12 बुँदे दिल्लीको दरबारमा बसेर सम्झौता गरेर आएर नोएडामा 12 बुँदे सम्झौता दिल्लीको दरबार नोएडामा बसेर गरेर आउने मान्छेले यहाँ आएर तैँले कहाँ सम्झौता गरिस् भन्दा अर्कालाई सम्झाइरहनै परेन। यो संविधान जन्मिएकै तपाईँलाई चाहिँ बिचौलियाको घरमा हो। यो संविधान कार्यान्वयन हुने नै बिचौलियाको घरबाट हुने हो। यो संविधान अन्तर्गत बन्ने सबै सरकार बिचौलियाकै घरबाट बन्छ।
हुन त
यो संविधान अनुसार जुन जुन सरकार ढालिन्छ त्यो पनि बिचौलियाकै घरमा ढालिन्छ। पुष्पकमल दाहालले अघि एउटा सत्य कुरा के भने भन्नुहुन्छ भन्ने इन्टरभ्यूको बेलामा, म होइन मैले रोस्टममा उभिएर सदनमा उभिएर भाषण गर्दै गर्दा विश्वासको मत माग्ने बेलामा एउटा कुरा सत्य के बोले भन्नुहुन्छ भनेदेखि यो देशमा देश र जनतालाई बोकेर हिँड्यो भने सरकार बन्दैन।
इन्टरभ्यू होइन, सदनमा।
हामीले बिचौलिया र पावर सेन्टरलाई बोक्नुपर्छ। मैले बोकेको पावर सेन्टरभन्दा मलाई ढाल्न खोज्ने पावर सेन्टर शक्तिशाली भएको कारणले म बिदा भएँ भनेर बोलेँ के कुरो सत्य त्यही हो।
ए भनेपछि बोक्नु चाहिँ उहाँले पनि बोके हो।
उहाँलाई पनि त बोकेर त्यो पावर सेन्टरले लगेर बनाएको होइन, उहाँलाई पनि बिचौलियाहरूले बनाएको होइन।
ए भनेपछि
उहाँहरूलाई बिचौलियाले बनाएको थिएन भने उहाँ चाहिँ बिचौलियाबाट सरकार बनेको थिएन र बिचौलियाकै कारणले बनेको थिएन भन्दा त लोकेसन 3 चोटि 4 चोटि ट्रेस भएको जीवी राई भन्ने कहाँ छ त?
त्यो त अब गगन थापा ल्याइहाल्छ नि, गगन थापा गृहमन्त्री बन्दैछन्
क्यान्टोनमेन्टको भ्रष्टाचार पनि अब आउँछ होला, अब त सबै आउला होइन।
अब त ल्याउँछन् नि केपी बाले क्यान्टोनमेन्टको त्यो क्यान्टोन।
यिनले गिरिबन्धु ल्याइदिए, यिनले सुन प्रकरण ल्याइदिए, यिनले शरणार्थी प्रकरण ल्याइदिए, अब क्यान्टोनमेन्ट आउनु पर्यो, जीवी राई आउनु पर्यो, यसै गरी आउनु पर्यो के।
किनभने एउटा बिचौलियाले छोडेपछि अर्को बिचौलियाले बनाउने हो सरकार। यिनको सरकारको रोटेसन मैले पहिला पनि भने यिनको कार्यकाल पुरा भयो, अब अर्कोको कार्यकाल सुरु हुने हो, त्यस कारणले अर्कोको कार्यकाल चल्छ। तर कति चल्छ भन्ने कुरा चाहिँ जटिल छ, कति चल्छ भन्ने कुरा चाहिँ जटिल छ।
एक महिना चल्छ भन्दैछन् नि।
74 सालमा कृष्ण सिटौलालाई हराउन राजेन्द्र लिङ्गदेन बोके काँधमा बोकेर हिँडेका ओलीले सिटौलालाई त्यहाँ पछारिदिए। शान्ति प्रक्रियाको अर्को गिरिजाप्रसाद पछिको नायक भनेको कृष्ण सिटौलालाई त्यहाँ पछारे। त्यहाँ पछारिएर रन्थनिरहेका कृष्ण सिटौला बल्ल बल्ल अस्तिको निर्वाचनमा फेरि गठबन्धन बन्दा पनि फेरि पछारिए। त्यहाँ पछारिएका सिटौला अस्ति चाहिँ बल्ल बल्ल तपाईँलाई राष्ट्रिय सभामा जितेका, राष्ट्रिय सभाको अध्यक्ष बन्नको लागि दौरा सुरुवालमा आइरन गरेर बसेका मान्छेलाई फेरि ओलीले चाहिँ तपाईँलाई पुष्पकमल दाहालसँग गठबन्धन गरेर उनको भाइलाई राष्ट्रिय सभामा अध्यक्ष बनाइदिएपछि त्यसको तोडले चाहिँ अहिले फेरि कि त्यही तपाईँलाई चाहिँ काङ्ग्रेसले चाहिँ अहिले ओली बोकेको छ, कति बोक्छ भन्ने कुरा चाहिँ जटिल छ कि। ओलीलाई सफल असफल हुने कुरा होइन, ओलीलाई काङ्ग्रेसले कति बोक्छ भन्ने कुरा चाहिँ जटिल कुरा चाहिँ त्यही हो।
होइन, ओलीको रवैयासँग देउवा सहमत हुन सक्छन् भने तपाईँलाई थाहा छ अहिलेसम्म ओली र देउवा मिलेर त सरकार चलाएको छैनन्, तर अब यो पटक ओली र देउवा मिलेर सरकार चलाउँदैछन् होइन। ओलीको बानी त थाहा छ त, सर्वेसर्वा ओली हुन् होइन, ओलीलाई हस्तक्षेप मन पर्दैन।
70 सालमा दोस्रो संविधान सभाको निर्वाचन भएपछि संविधान जारी गर्ने सम्मलाई राष्ट्रिय सहमति बनाउनु पर्छ भन्दा काङ्ग्रेस र एमालेको नेतृत्व सरकार बन्यो, तपाईँलाई थाहा छँदैछ। सुशील कोइराला प्रधानमन्त्री भए। त्यहाँ सम्झौता के गरेका थिए भन्नुहुन्छ भने त्यतिखेर पनि कुनै बिचौलिए कहाँ बसेर के सम्झौता गरिएको थियो भन्दा संविधान जारी हुने बेलासम्म काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने हुने, संविधान जारी भएको भोलिपल्टदेखि एमालेको नेतृत्वमा सरकार बन्ने भन्ने कुरो हो। संविधान जारी भएपछि काङ्ग्रेसले सरकार छोडेन भनेर रुवा बासी चल्यो एमालेको। त्यसपछि गएर यही प्रचण्डले काँधमा बोकेर ओलीलाई पहिलोचोटि सत्तारोहण गराइदिए। तपाईँलाई थाहा छ नि, सत्तारोहण गराइदिए 72मा।
हो नि, त्यो 72मा त।
त्यही सत्तारोहण पछि ओली अलिकति चार्मिङमा गएको हामीले देखिरहेछौँ नि। आजसम्म यो मुलुकमा यिनीहरूले कसैले पनि गरेको सम्झौता कार्यान्वयन भएको छैन र जो पहिला प्रधानमन्त्री भयो दोस्रोचोटि त्यसको सरकार बनेकै छैन। एकदम क्लियर हुनुहोस् है। जो पहिलोचोटि प्रधानमन्त्री भयो दोस्रोचोटि त्यसको सरकार बनेको छैन। यो सम्झौता अनुसार साँच्चीकै 76को धारा 2 मा गयो भने देउबा प्रधानमन्त्री बन्दैनन्, क्लियर हुनुहोस्। किनभने यिनीहरूले दोस्रोचोटि कसैलाई प्रधानमन्त्री हुनै दिएनन्। ऊ प्रचण्डले पनि तपाईँलाई गठबन्धन गरेर चुनाव लडे, प्रधानमन्त्री हुने बेला दिएन भनेर चाहिँ यिनी ओलीतिर आए। फेरि ओलीसँग यिनको अस्ति आधा आधा कार्यकाल भन्ने थियो, त्यो पनि च्यातिहाल्यो। त्योभन्दा पहिला यिनले चाहिँ माधव नेपाल शेरबहादुर यिनको आदि आदि भन्ने पनि च्यातिहाल्यो। त्यसमा जसले हान्यो त्यसले जाने हो यिनीहरूको बिचमा। यस्तो जसले हान्यो त्यसले जाने खालको संविधान नेपालको लागि चाहिँ अभिशाप भइसक्यो। यो संविधानै काम छैन भने यो संविधानले के दिन्छ के पाउँछ भन्ने कुराको अनन्य रोदन गरेर पहिला हुँदै हुँदैन।
अब संविधानै बनाइरहने हो भने त अर्को कुरा, तर अब दुई तिहाई उहाँले पुर्याउँदै हुनुहुन्छ, खुट्टो उचालेर बसेको छ राप्रपा भन्ने दल, जसपा खुट्टो उचालेर बसेको छ होइन, अझै गृहमन्त्री के के दियो भने त फेरि रासोपा पनि खुट्टो उचाल्ला होइन, दुई तिहाई त पुग्छ नि। आज तपाईँको प्रधानमन्त्री प्रचण्डले के भन्नुभयो भने ल प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जाउँ भन्नुभयो, अब गए हुन्छ नि त, केले रोकेको छ? कहाँ कहाँ संविधान संशोधन गर्ने हो, कहाँ कहाँ एमेन्डमेन्ट गर्नुपर्ने हो, समानुपातिक हटाउने हो कि प्रदेश हटाउने हो कि होइन, सङ्घीय संरचनाहरू हटाउने हुन् कि स्थानीय तहहरू हटाउने हुन् कि, अब हटाए भएन यदि जनताको पक्षमा यदि गठबन्धन बनेको हो भने।
ए युवराजजी, आज अलिकति पानी उम्लिएको बेलामा त्यो पानीले मलाई पोल्यो भन्दा आथुथुथु भनेर बाहिर निक्लिनेलाई पुष्पकमल दाहालले एउटा तुरुप फालेका हुन्। उनी कुनै हालतले पनि प्रत्यक्ष कार्यकारीमा उनी नै जाँदैनन्। काङ्ग्रेस, एमाले र माओवादीको जुन पहिलो पुस्ताको नेता छ, यिनीहरूलाई प्रत्यक्ष कार्यकारीको निर्वाचनमा हामीले नराम्रोसँग धोबी धुलाई हार्छौँ भन्ने कुरा थाहा छ। यिनीहरू जान्छन् त, यिनीहरूले नौटङ्की गरेका त्यो विधमा संविधान संशोधन गर्दा यिनीहरू कोही तयार हुँदैनन्। हामीले त पहिलादेखिबाट भनेकै प्रत्यक्ष कार्यकारीमा जानु पर्यो, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानु पर्यो। तिमीहरूको सरकार बिचौलियाले बनाइदिने, सरकार बिचौलियाले गिराइदिने, मन्त्री बिचौलियाले बनाइदिने, मन्त्री बिचौलियाले गिराइदिने, यो व्यवस्था तिमीहरूको काम छैन। यो व्यवस्थाको खतम गर, प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाऊ भनेको होइन। यदि यो संविधान टिकाउने हो भने यिनीहरू जानै तयार छैनन् नि। यिनीहरू त्यहाँ गयो भने त यिनीहरूले बिचौलियासँग आउने मोटो रकम कहाँबाट लिने, त्यही मोटो रकमले देश विदेशको भ्रमण कहाँबाट गर्ने, त्यही मोटो रकमले यहाँ नेपाली जनताले यो एमआरआई गर्न नपाएर चाहिँ तपाईँलाई विक्षिप्त भएर मर्नुपर्छ। आज तपाईँले देखिहाल्नुभयो, यहाँ उपचार, स्वास्थ्य उपचार गर्न आएका मधेसका जनताहरू चाहिँ घर फर्किँदाखेरि चाहिँ बसमै त्रिशुलीमा लापत्ता भएको यस्तो स्थिति छ। यिनीहरूले त्यो गर्छन्? कुनै हालतले पनि गर्दैन। यिनीहरू त आफ्नो हातमा शक्ति र पावर लिनको लागि यिनीहरूले त देखाएको मात्रै हो नि त, त्यो भनेको मात्रै हो, त्यो चालबाजी हो उनको।
अब के होला त? अब
एक तपाईँले मैले भनिनँ, एक महिना अगाडि चाहिँ काङ्ग्रेस र एमालेको बिचमा पानी बराबर जस्तो थियो। गिरिबन्धु टी प्रकरणमा रमेश लेखकले आजै जसै गरी त्यही संसदको रोस्टरमा उभिएर केपी ओलीले भ्रष्टाचार गरेका छन्, कारवाही गर्नुपर्छ भनेर बोले। रोस्टममा केपी ओलीलाई धकला धकली गर्यो भनेर अस्तिसम्म त्यत्रो ठुलो लडाइँ चल्दै थियो।
हो त, औँला ठडायो भनेर
आज औँला ठडाए नाकै मुनि ल्याए के गरे भनेर त्यत्रो चल्दै थियो।
के अरे?
ओली भन्दै थिए काङ्ग्रेसले बकवास गरिरहने हामी सुनिरहने भन्दै थिए, काङ्ग्रेस बुढो रुख हो अब यो रुख आउँदैन भन्दै थिए। आज त्यही काङ्ग्रेसले काँधा बोकेर हिँडेपछि आज यिनीहरू राष्ट्रिय के अरे सहमतिको तपाईँलाई राग अलाप्न लाए। आफूले खान पायो भने राष्ट्रिय सहमति, आफूले खान पायो भने लोकतन्त्र, आफूले खान पायो भने प्रजातन्त्र, आफू भयो भने तपाईँलाई चाहिँ गणतन्त्र, आफू भयो भने समावेशी समानुपातिक, आफू भएन भने निरङ्कुश तन्त्र, आफू भएन भने संविधानमाथि छेडछाड, आफू भएन भने प्रतिगमन, आफू भएन भने विदेशी प्रभुको पाउमा बुझाउने। हेर यिनका नाटक, यिनको रोदन, यिनको क्रदन कति सोच्ने सहने के नेपाली जनताले।
अब
नौटङ्की हेर्नु न, केही एक महिना अगाडि केही नभए जस्तो हुन्छ, एक महिना पछाडि पुरै सकियो विक्षिप्त भयो जस्तो हुन्छ त्यही संसदमा नाटक। दुईटा दल एक महिना अगाडि दुईटा दलको बिचमा मारामार हुन्छ, एक महिनापछि दुईटा दलको बिचमा चाटाचाट हुन्छ, फेरि एक महिनापछि अर्को जुन एक्लाएको जस्तो दल हुन्छ उसँग पो चाटाचाट हुन थाल्छ र अर्को सँगै काखा बोकेको दलको बिचमा काटाकाट हुन्छ। कस्तो हो यो? यो दुनियाँमा यस्तो लोकतन्त्र तपाईँले देख्नु भएको छ? दुनियाँमा यस्तो प्रजातन्त्र पनि तपाईँले देख्नु भएको छ?
अचम्मको छ क्या, सिद्धान्तमा कोही कतै छैन होइन, जति बेला पनि मिल्ने जति बेला पनि।
कुन सिद्धान्त भनेको, सिद्धान्त भन्ने कुरा केही छ भनेको यी कुनै कम्युनिस्ट नै होइनन्। एउटा विशेष परिस्थितिमा नाम राख्नु पर्यो, हामी कम्युनिस्ट होइनौँ भनेर त पटक पटक बोलिसके यिनीहरूले।
अब के होला त? अब धारा सारा होइन सबै सक्यो होइन त,
धारा दफा उपदफा सबै सकियो। धारा भनेको मेलम्चीको धारा हो, कहिले पानी झर्दैन, एकदम क्लियर हुनुहोस्। यिनीहरूको धारा अनुसार सरकार उल्टाउन पल्टाउन, ठाडो पार्न, तेर्सो पार्न, घोप्टो पार्न, उत्तानो पार्न यिनीहरूलाई सबै धाराले दिइहाल्छ, कोही बोल्नेवाला छैन। यिनीहरूको सेटिङ भएपछि अदालत पनि यिनीहरूको सेटिङ अनुसार चलेको छ, राष्ट्रपति कार्यालय पनि यिनीहरूको सेटिङ अनुसार चलेको छ, सभामुख पनि यिनीहरूको सेटिङ अनुसार चलेको छ, अनि तपाईँलाई मन्त्री परिषद यिनीहरूको सेटिङ अनुसार चलेको छ। अब अरू ठुलो ठुलो हेरेर बस्छन्, अब अरू सबै अनि त्यसपछि के हुन्छ भन्दा यिनीहरूलाई जे मन लाग्यो त्यही हुने हो। यिनीहरूको भित्र आन्तरिक सहमति छ भन्ने कुरा त आज पुष्पकमल दाहालले सदनमा उभिएर भनेन, मैले विश्वासको मत पाउँदिनँ, पहिलोचोटि मैले सबै दुई तिहाईको विश्वासको मत पाएँ, मैले पनि त्यसपछि बहुमतको पाएँ, अब विश्वासको मत नपाउँदा कस्तो हुन्छ भनेर म विचार गर्दैछु, मलाई तपाईँले भोट हाल्नु पर्दैन अरे। विश्वासको मत माग्नको लागि रोस्टरमा उभिएको प्रधानमन्त्रीले तपाईँहरूले मलाई अहिले भोट हाल्नु पर्दैन, नहाल्नु होला नि, फेरि म त विश्वासको मत नपाउँदा कस्तो हुन्छ अनुभव गर्न रोस्टरमा उभिएर। हेर्नु त मिलीभगत, हेर्नु त मिलीभगत।
मिलीभगत है सबै। तर आज क्या,
एउटाले भन्थ्यो नि नाटकै हो, नौटङ्की नै हो भने जस्तो ट्याक्कै
आज त्यसरी बस खसेको छ, 65 जना हराइरहेका छन्, त्यहाँ 7 जना भारतीय नागरिक पनि छन् होइन। त्यहाँको त्यो मुगलिन बजार भन्ने एउटा पेज रहेछ, त्यो मुगलिन बजार भन्ने पेजले चाहिँ त्यो खोजी कार्यको स्थलको प्रत्यक्ष प्रसारण दिइरहेको थियो। त्यहाँ त्यो बोटमा गएका सुरक्षाकर्मीहरूले नि लट्ठीले यसरी घोचेर क्या, लट्ठीले यसरी घोचेर त्यहाँ बस छन् कि लास छ कि भनेर खोज्दैछ क्या।
होइन। त्यो मैले त तपाईँलाई स्ट्याटसै हालेको छु त्यही त्यो सही।
अनि त्यो राष्ट्रिय सहमति चाहिँ, त्यो राष्ट्रिय सहमति यिनीहरूले भन्छ नि, यो जनता मर्दा चाहिँ हुँदैन क्या, जनता रुँदा चाहिँ। हेर्नुहोस् त, मलमा समेत 1 अर्ब भ्रष्टाचार हेर्नुहोस् त,
युवराजजी विदेशबाट ऋण लिएर 16 अरब रुपियाँ लगानी गरेर राष्ट्रिय परिचय पत्रको कार्ड भन्ने फोटो खिचिरहेछन्।
ढाका टोपी लाउनु पाइँदैन तपाईँलाई जस्तो।
ढाका टोपी लाउन नपाउने गरी 16 अरब हाम्रो नाममा ऋण काटेर हाम्रो थाप्लोमा ऋण बोकाएर राष्ट्रिय परिचय पत्र बनाउँदैछन्। एडिबी र वर्ल्ड ब्याङ्कबाट ऋण मागेर बनाएका भ्यू टावर र तपाईँलाई चाहिँ के अरे त्यो अर्को सभा हलहरूमा अहिले पानी चुहिरहेको छ। त्यो पैसाले आजको समस्या होइन नि, मुगलिन त नेपालको लाइफ लाइन हो नि त। यो सडक जुन छ हाम्रो पूर्व पश्चिम राजमार्ग, हाम्रो लाइफ लाइन त्यही होइन।
मुगलिन फ्रजाइल छ, त्यही भएर चाहिँ हामीले फास्ट ट्र्याकको परिकल्पना ल्यायो नि त। त्यो फास्ट ट्र्याक कहिले कम्प्लिट हुन्छ?
16 अरब रुपियाँ पैसाले फास्ट ट्र्याक बनाए भए हुन्थ्यो। त्यही तपाईँलाई सडकमा चाहिँ पहिरो गइरहने ठाउँमा चाहिँ त्यो त्यहाँ चाहिँ सडकलाई के अरे तपाईँलाई चाहिँ चौडा बनाएर पहिरो जाने पट्टि चाहिँ त्यहाँ उ गरेर बनाउन सकिन्थ्यो। के गर्न सकिँदैन थियो भन्नु त? आज संसार कहाँबाट कहाँ पुग्यो, हाम्रो टेक्नोलोजी चाहिँ लौरोले 2050 साल जेठ 3 गते मदन भण्डारीलाई खोज्न गोताखोरले जुन प्रविधि प्रयोग गरेका थिए, आज पनि हामी 2081 साल असारको आज कति गते तपाईँलाई, आज असारको 28 गते पनि त्यही लौरो प्रविधिमा छौँ।
अनि यी फटाहरूले के भन्छन् भने मेरो पालामा नवयुग बनिसकेको थियो, मेरो पालामा स्वर्णयुग बनिसकेको थियो, मेरो पालामा त देश कायाकल्प भइसकेको थियो, मेरो पालामा त देश स्विजरल्यान्ड भइसकेको थियो भन्छन्। अनि त्यहाँ बस्नेहरू ताली पड्काउँछन्। यसरी हुन्छ।
तपाईँको अर्को पुरानो टेक्नोलोजीको मोबाइल बज्यो।
मेरो पनि यो लौरो नै जस्तै घोच्ने हो होइन, यसले पनि ट्याम ट्याममा बजिरहन्छ। यो पनि यसको पनि समस्या यही हो। अब किनभने पैसा नभएपछि एक तपाईँहरूको जस्तो एआई टेक्नोलोजीको मोबाइल लिन सकिएन, त्यही भएर म चाहिँ
हाम्रो पनि एआई होइन, एमआई टेक्नोलोजीको हो। 8 वर्षदेखि एउटै फोन चलिरहेको छ सर।
अहिले त के अरे तपाईँ एआई टेक्नोलोजी अनि वान टाइम पासवर्ड OTP technology के के टेक्नोलोजी आउँछ नि त।
त्यही त, अब हामी कहाँ छ त्यही घोस्ने टेक्नोलोजी रहेछ।
हामी कहाँ चाहिँ
त्यो अझ इन्ट्रेस्टिङ कुरा, त्यो बोट जुन छ नि त्यहाँ तपाईँको रेस्क्यु टिमले प्रयोग गरेको बोट, त्यो बोट पनि कति ठाउँमा टालेको रहेछ क्या। अनि यिनीहरूको ल्यान्ड क्रुजर हिजो हेर्दै थिएँ, हाम्रो नारायण दाहालज्यू, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालज्यूको ल्यान्ड क्रुजर प्राडो त त्यहाँ थियो, हुन त सरकारी होला, त्यो त कहीँ पनि टालेको छैन।
त्यो टाल्नै पर्दैन।
ओलीको त कहीँ टालेको छैन।
तपाईँ अचम्मको कुरा नगर्नु न युवराजजी, यो 18 महिनामा प्रचण्डले कतिजना मन्त्री बनाएर बिदा हुँदैछन् हिसाब जोडेर राख्नु भएको छ?
छैन, खै कतिजना हो
काङ्ग्रेससँग हुँदा कतिजना बनाए, एमालेसँग हुँदा रासपा र राप्रपा जोडेर कतिजना बनाएका थिए, फेरि तपाईँलाई अहिले एमालेसँग जोड्दा कति बनाए, यिनका यो 18 महिनामा प्रदेशहरूमा कति मन्त्री बने, तिनले कति गाडी सत्ता र भत्ता अनि त्यसपछि झन्डा डन्डासहित गाडी बोकेर हिँडे, तपाईँले हिसाब राख्नु भएको छ? 250 त मन्त्री बनिसके कि 18 महिनामा, प्रदेश र सङ्घको जोडेर 250, 40 जना त प्रचण्डले मन्त्री बनाएर बिदा भइसके।
प्रदेशको मात्रै कि
आज बिदा हुँदा 40 जना मन्त्री भएर बिदा भयो देशमा।
अनि एकपटक मन्त्री हुँदाखेरि 55 लाख रुपियाँ खर्च हुन्छ भन्छन् नि,
त्यो त मन्त्री सुरु हुँदा बन्दै गर्दाखेरि मात्रै, शपथ खाने बेलामा त्यो मन्त्रीलाई गर्ने लगानी, त्यसपछि त्यसको सचिवालय, त्यसका पिए, त्यसका गार्ड सहयोगी, त्यसका गार्ड, तिनले गर्ने सडुवा, तिनले गर्ने बडुवा, तिनले मन्त्रालयमा सिर्जना गर्ने आतङ्क, तिनले कमाउने पैसा, त्यसलाई मन्त्री बनाउन लगानी गरेको बिचौलियाले उठाउने पैसाको हिसाब जोड्नु त।
बन्दै गर्दा शपथ खाँदाखेरि
यहाँ त 3-3 महिनामा 6-6 महिनामा नयाँ नयाँ धनाढ्य जन्मिने देश हो क्या यो। एउटा मन्त्री बनाए बापत त्यसले उठौती पुठौती गरेर
जन्मिसक्यो त। त्यहाँ हेर्नु त, हिमालयन एयरलाइन्सको कतिवटा एयरबस थप्या छ
देशको प्रधानमन्त्रीले रोस्टममा उभिएर तपाईँहरूले बिचौलियाको घरबाट सरकार बनाउँदै हुनुहुन्छ, त्यो बिचौलियालाई कमाउनको लागि त्यसले प्रायोजन गरेको सरकार बनाउँदै हुनुहुन्छ भनेर चाहिँ के गर्छन्,
बोल्छन्।
बोल्छन्। अनि बिचौलियाको लेखको चाहिँ तपाईँलाई चाहिँ लेख बनाएको स्क्रिप्ट अनुसार बिचौलियाले लेख दिएको तपाईँलाई चाहिँ के अरे डाइलग अनुसार चाहिँ आएर यहाँ अभिनय गर्ने, यो अभिनय गर्ने तपाईँलाई चाहिँ कलाकारहरूको कुरा गरेर साध्य छ।
भनेपछि फिल्म खेल्न पर्ने मान्छेहरूलाई देश चलाउनु दिएर रहेछ हामीले।
फिल्म खेल्न त कहाँ यिन चाहिँ फिल्म पनि तपाईँलाई यो फिल्मको भन्दा पनि काम नलाग्ने के फिल्मका पनि
तर फिल्मको भन्दा राम्रो अभिनय गर्दो रहेछ नि। त्यहाँ हेर्नु त, सहमति भइसक्यो, मैले कान्तिपुर देखाएर यो फोटो के हो भनेर सोधेँ, उहाँले पुरानो फोटो होला भनिदिनु भयो, मलाई दिउँसै रात पारिदिनु भयो भनिदिनुहुन्थ्यो बालुवाटारमा गएर।
त्यति नभन्यो भने त ती माओवादीका कार्यकर्ता तलकाहरूले त पत्याउँदै पत्याउँदैनन्। अनि त्यसपछि तपाईँलाई अस्ति चाहिँ ओली र काङ्ग्रेस जुदा जुत्थ्यो, काङ्ग्रेस र एमाले नभने काङ्ग्रेसका कार्यकर्ताले पत्याएर 2-4 दिन भाषण के अरे तपाईँलाई गाली नै गर्दैन थियो सामाजिक सञ्जालमा। माओवादीका कार्यकर्ताले त्यही पत्याएर चाहिँ तपाईँलाई टिक्नु परेन पार्टीमा, नभए त छोडेर हिँडिहाल्छन् नि। नौटङ्की गरेको हो तर उनीहरूलाई सबै थाहा छ स्क्रिप्ट अनुसार। प्रचण्डलाई शपथ ग्रहण गर्ने बेलैमा थाहा थियो मेरो कार्यकाल यति हो भन्ने कुरा, यसपछि अर्कोको कार्यकाल हुन्छ भन्ने कुरा। यति हुँदा पनि यो पुस्ता चाहिँ तपाईँलाई अझै निकम्मा हो भन्ने कुरो प्रमाणित नहुने देश पर्यो कि सबैभन्दा अझै यी चाहिँ काम नलागे निकम्मा र नौटङ्की हुनु भने नपत्याउने जनता भयो कि यो पो दुःखको कुरा हो त।
के गर्ने त खै, कहीँ हिजो सेतो पार्टीमा उहाँ त्यो के अरे रामकुमारी झाँक्री, गगन थापा, योगेश भट्टराई ढुङ्गा हाने कुरा गर्दै थियो।
त्यो पनि त्यसले पनि कतिचोटि हालिरहेको छ हेर्नु त। पत्रकारिता गर्ने, पत्रकारिताको एबिसी एक्युरेसी ब्यालेन्स र क्रेडिटेबिलिटी बुझेका मान्छे कोही पनि छैनन् कि त्यही मिडियामा लागेका छन्, त्यही नेताले दिएको दसैँ भत्ता र त्यही नेताले दिने बिजुली पानी त्यो ब्रान्डेड रक्सीका बोतल बोक्न पाइन्छ भनेर तिनैको पब्लिसिटी गरिरहेका छन्। सत्ता उनीहरूकै आउन लागेको छ, दसैँ पनि आउन लाग्यो तपाईँले भनेको। अनि सेतो पार्टी, रातो पार्टी, के के पार्टी, 12 भाइ 14 भाइ 15 भाइकाहरूले पैसा कहाँ आउने भने दुलो दुलो थाहा छ। अनि कसको चाहिँ तपाईँलाई चाहिँ प्रचार गऱ्यो भने पैसा आउँछ भन्ने कुरो थाहा पाएपछि जाँदैन नि त।
त्यस 12 भाइ व्यापारी, बुद्धिजीवी अनि बिहारी, यी चार शक्तिले चलाउँदो रहेछ नि देश।
12 भाइ भनेका त्यही मिडिया होला तपाईँले भन्नुभयो, बुद्धिजीवी भनेको कोही पनि छैन। त्यही व्यापारी, बिहारी, मिडिया र मारवाडीले चाहिँ यसो तपाईँलाई खानपान हुने गरी दिएको चिज हो, त्यही अनुसार खाने हुन् होइन।
होइन, परे बेला त फेरि बुद्धिजीवीले पनि साथ दिँदो रहेछ नि त।
अनि त्यसपछि अब के अरे, अनि अघि तपाईँले के भन्नुभयो भन्दा
यो सबको सुरुवात त त्यही एउटा कैलाश सिरोयालाई समातेपछि भएको होइन त।
कैलाश सिरोहिया कहाँ समातेको, उहाँ उनलाई चाहिँ जनकपुरको तीर्थाटन गरेर लिएर आएको भन्नु न।
उपचार गराइदिएको
कैलाश सिरोरियाको जस्तो तपाईँलाई नागरिकता भएका त कति छन् कति छन् यहाँ।
तीर्थाटन।
अरूको तीर्थाटन भएन, उनको तीर्थाटन गरियो। मैले अस्ति भने नि गठबन्धन चेन्ज गर्नको लागि चाहिँ के अरे तपाईँलाई काङ्ग्रेसका सांसद केपी ओलीको घरमा 3-4 दिन डेरा डन्डा बाँधेर त्यहीँ असारे महिनामा पानी पऱ्यो रुझाउने भन्दै गीत गाएर बस्नु पऱ्यो सहमति गराउन। त्यसपछि उनले आफ्नो घरमा सहमति गरायो भने बिग्रिन्छ भनेर आफ्नै पार्टनर अर्कोको घरमा लिएर गएर चप्पली हाइटमै देखाउनु पऱ्यो। अनि चप्पली हाइटमा बसेर सम्झौता गर्नु पऱ्यो। अनि चप्पली हाइटमा सम्झौता हुँदै गर्दाखेरि त्यहाँ अर्को बिचौलिया थिएन र पुष्पकमल दाहाललाई त त्यहाँको हरेक कुरा कुन चाहिँ नेताले कुन चाहिँ के अरे चप्पल लाएर गयो, कुन चाहिँ के अरे तपाईँलाई लुगा लाएर गयो, खुट्टा ठाडो पारेर बस्यो, तेस्रो पारेर बस्यो, कुन दाहिने खुट्टामाथि देब्रे खुट्टा राख्यो, देब्रे खुट्टामा दाहिने, सबैको रिपोर्टिङ छ त। यिनीहरूलाई सबै रिपोर्टिङ छ, किनभने यो व्यवस्था यिनीहरूले बनाएको ठालुतन्त्र क्रोनी क्यापिटलिजम हो। यही क्रोनी क्यापिटलिजमको ठालुतन्त्रमा आफू बाहेक अरू कोही ठालु हुन नदिने गरिकन यिनीहरूले संविधान बनाएका छन्। हेर्नु त कसरी नौटङ्की गर्छन् त्यहाँ। दलितको लाई ल्यायौँ, महिलालाई ल्यायौँ, पिछडिएका वर्गलाई ल्यायौँ, सीमान्तकृतलाई ल्यायौँ, कर्णालीलाई ल्यायौँ, ल्याएका छन्। कर्णालीलाई 5वटा कि 10वटा निर्वाचन क्षेत्र छ तपाईँलाई मुसलमानले मजाले जित्ने क्षेत्रमा मुसलमानलाई चुनाव हराएर पुरै तपाईँलाई चाहिँ गैर मुसलमानलाई जिताएर लिएर आएका छन्। दलितको तपाईँलाई चाहिँ बाहुल्य भएको क्षेत्रमा दलितलाई टिकटै नदिकन उहाँ तपाईँलाई त्यो कालीकोट भन्ने ठाउँमा छेत्री बाहुनलाई जिताएर लिएर आएका छन्। अझ नौटङ्की गरेका छन् संसदमा उभिएर। हामीले ल्याइदिएको आरक्षण क्यापेबल कुन चाहिँलाई दिएका छ? नेताको अगाडि चटक्क परेर गौँगोरी भएर सर्लक्क राम्रो लुगा लाएर उभिने महिला समानुपातिकमा परेका छन्। पार्टीभित्र चाहिँ लगानी गरेका, खटेका, ज्यान फालेका महिला परेका छन्। आफ्नो नेताको वरिपरि घुम्ने बाहेक अरू कुनै त्यहाँ जनजाति दलितको क्यापेबल मान्छे आइपुगेका छन्? तिनीहरू त तपाईँलाई अब कहाँ छन्? तपाईँले हिजो समाचार पढ्नु भएन? साउदी अरबमा तपाईँलाई गाडीमा काम के अरे धुनी काम कि के काम गर्दा गर्दै त्यहीँ मारिएको एउटा नेपालीलाई त्यहीँ चाहिँ तपाईँलाई दाह संस्कार गर्यो, लासै नेपाल ल्याउन दिएन भनेको, अन्तिम संस्कार गर्यो भनेको। अनि यिनका वरिपरि यिनीहरूले आफूले सेटिङ गरेको, आफूले बनाएको, आफ्नो डिजाइन र सेटिङभित्रको चिजमा चाहिँ यिनीहरूले नाटक गरिदिएका छन्, नौटङ्की गरिदिएका छन्। के भन्ने भन्ने कुरा छ कि यहाँ चाहिँ तपाईँ र म जुदिया जस्तो गर्नुपर्ने छ बाहिर, अनि भित्र चाहिँ के सल्लाह गरेर बाहिर गएर अभिनय गर्ने भनेर पहिल्यै तयार गरेको अभिनय चाहिँ क्यारिकेचर। आज खबरदार संविधान तिमीहरूले त्यहाँ प्रतिगमनतिर जाला, यो संशोधन गरौला भनेर प्रचण्ड बोले। एकछिनपछि रमेश लेखकले के भन्छन् भनेर म हेरिरहेको छु। काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान, काङ्ग्रेसकोले सबभन्दा धेरै ओनरसिप लिएको संविधान, समावेशी समानुपातिक गणतन्त्र धर्मनिरपेक्षता त हामी त्यो संविधानमा छुँदै छुँदैनौँ, चलाउँदै चलाउँदैनौँ भने। अनि त्यसपछि गएका योगेश भट्टराईले त्यो उनीभन्दा 3 कदम माथि उफ्रिएर प्रचण्डभन्दा झन् ठुलो क्रान्तिकारी भएर दिइहाले। हामीले जिताएर ल्याएका छौँ दलितलाई, हामीले जिताएका छौँ महिलालाई, हामीले आरक्षण दिएका छौँ जनजातिलाई, हाम्रै पार्टीमा छन् भनेर दिइहाले उनले। अब त्यसपछि त्यहाँ कुन चाहिँ संविधान संशोधन, त्यो सबै नाटक होइन,
सबै देखाउने दाँत मात्रै।
देखाउने दाँत मात्रै छ। अनि उनीहरूले देखाउने दाँतमा तल बसेकाहरू चाहिँ तपाईँलाई के सोचिरहेछन् भने हो क्या रे, हो क्या र भन्ठानेर बस्छन्। जुन संविधान तपाईँलाई कामै छैन, जुन संविधानै कागजको खोस्टो भइसक्यो, यो संविधान बाट यिनीहरूले केही डेलिभरी दिँदा पनि दिँदैनन्। यो संविधान अनुसार त यिनीहरूले जनतालाई भने विदेशै पठाउने हो, जनतालाई बेरोजगारै बनाउने हो, जनतालाई त शिक्षा र स्वास्थ्यमा तपाईँलाई चाहिँ पहुँचै नदिकन तपाईँलाई चाहिँ त्यति मूल प्रवाहमा आउनै नदिकन मार्ने हो पिँधका जनतालाई। अझ त्यही पिँधका जनताको नाममा राग अलपेर चाहिँ खान पाइन्छ कि भनेर हेरिरहेछन्। तर धेरै दिन छैन, यो अन्तिम परीक्षा छ, यो परीक्षा फेल हुन्छ भन्ने कन्फर्म छ। यसपछि केन्या र श्रीलङ्का खोज्न जानै पर्दैन, क्यामेराहरू तपाईँहरूले रेडी गरेर बस्दा हुन्छ।
वेल, अब तपाईँले भने जस्तो बाहिर हैन स्टेजमा जे जस्तो नाटक भए पनि नेपथ्यमा कुनै ठुलै खेलो फड्को भइरहेको छ। यो कुनै विशेष पर्पजको लागि तयार गरिएको गठबन्धन हो हैन। आन्तरिक व्यापारीहरूको तपाईँको इन्ट्रेस्ट त छँदैछ, त्योभन्दा पनि सबभन्दा ठुलो इन्ट्रेस्ट त भारतकै छ भन्ने कुरा तपाईँले अस्ति पनि भन्नुभएको थियो। हिजो मैले केही भिडियोहरू हेर्दै थिएँ, पुरानो केही रिपोर्टहरू पनि तपाईँलाई मैले पठाइदिएको थिएँ। कोशी हाइड्यामको विषयमा भारत अहिले आतुर रहेछ त्यो सम्झौता गर्नको लागि भन्ने कुरा त त्यो भिडियो र त्यो रिपोर्ट हेरेर थाहा पाउनु भयो नि त। उनीहरूले त आफ्नो तर्फबाट अनुसन्धान होइन, कति बनाउने, कति अग्लो बनाउने, कहाँ बनाउने, कति पानी जमाउने, कति पानी कता फाल्ने, सबै रेडी गरेर उनीहरू रेडी पोजिसनमा बसेका रहेछन् भन्ने कुरा प्रश्न भयो नि त।
उनीहरू त धेरै
अहिले त्यति मात्रै हो र भने हिजोसम्म राजावादीहरूले लगाउने आरोप के थियो भने र सिआईको डिजाइनमा दरबार हत्याकाण्ड भयो भन्थे। अब पूर्व एकजना राजदूत गएर केबी राजनले के बोल्यो भने आइएसआई र दाउद इब्राहिमको इन्ट्रेस्टमा चाहिँ दरबार हत्याकाण्ड गराइयो भनेर बोले। अब दरबार हत्याकाण्डमा समेत अब भारतलाई चोख्याइयो।
होइन, तपाईँलाई त्यो लल्लन टप भन्नेमा चाहिँ केबी राजनले चाहिँ बोले। केबी राजन चाहिँ लामो समय नेपालमा बसेका र उनी चाहिँ दरबारदेखिबाट लिएर त्यहाँ तत्कालीन राजनीतिक दलहरूको अत्यन्तै नजिक रहेका पात्र पनि हुन्। उनले त्यहाँ महत्त्वपूर्ण कुरा पनि उजागर गरेका छन्। तपाईँले कति ध्यान दिनुभयो? दरबार हत्याकाण्ड भएपछि त्यो छानबिन गर्न बनाउने समितिमा माधव नेपाल किन बसेनन् भन्ने कुरा नै उनले उजागर गरेका छन्। माधव नेपाललाई चाहिँ उनले उनीसँगै भारतको कुन तीर्थाटन गर्न लिएर गए, पत्रकारले सोधे त कम्युनिस्ट होस्, अनि त कहाँ तीर्थाटन गर्न आएको भनेर सोधे। ना हामी त नाम मात्रै कम्युनिस्ट हो, मेरो नामै माधव, म कहाँ कम्युनिस्ट हो, म त प्योर हिन्दू हुँ भनेर चाहिँ उनले प्रो हिन्दू भए भनेर उनले त्यहाँ भनेका छन् एउटा कुरा। दोस्रो कुरो यिनीहरू हेर्दाखेरि अलिकति अफसरिङलाई प्रो के अरे एन्टी इन्डियन जस्तो देखिने, यिनीहरू सबै प्रो इन्डियन हामीले उत्पादन गरेका हाम्रा दासहरू मात्रै छन्, लेन्डुपहरू मात्रै छन् त्यहाँ। त्यही भएर भारतलाई अहिले भएका हाम्रा दास र लेन्डुपबाट कहिले पनि अप्ठ्यारो छैन, यिनीहरू सबै प्रो इन्डियन नै हुन्। तर कहिलेकाहीँ नेपालमै सत्ता लिनको लागि, शक्ति लिनको लागि, पहुँच लिनको लागि चाहिँ त्यहीँका जनतालाई गुमराह राख्नलाई चाहिँ प्रो के अरे तपाईँलाई चाहिँ एन्टी इन्डियन प्रो चाइनिज जस्ता देखिन्छन्, तर यिनीहरू कोही पनि होइन नि, सबै हाम्रा हुन् भनेर उनले बडा मजाले बुझ्ने गरी सठिक रूपमा बुझाइदिएका छन्।
एन्टी इन्डियन जस्तो।
तर हाम्राले बुझ्दैनन् के पहिलो कुरा। दोस्रो कुरा उनले चाहिँ त्यहाँ एउटा कुरा चाहिँ भारतमा, नेपालमा, संसारभरि हो, संसारभरि तपाईँलाई चाहिँ भारतका चाहे त्यो तपाईँ के अरे तपाईँलाई चाहिँ मुम्बईको त्यो के भन्छ त्यसलाई, भारतको चाहिँ तपाईँलाई बलिउड भन्छ, बलिउडको कुरा गर्नुहोस्, चाहे त्यो दुबईका कुरा गर्नुहोस्, चाहे नेपालका ठुल्ठुला शक्ति केन्द्र, ठुल्ठुला नेता, ठुल्ठुला तपाईँलाई ब्युरोक्राट, ठुल्ठुला राजा महाराजाका छोराहरूले खाने ड्रग्स, अनि तिनलाई सप्लाई हुने चाहिँ तपाईँलाई चाहिँ सुरा सुन्दरीहरू, त्यसपछि महँगा रक्सीहरू चाहिँ को नेक्सस चाहिँ दाउद इब्राहिम मार्फतै चल्थ्यो। त्यही अनुसार दिपेन्द्रलाई चाहिँ दाउद इब्राहिमले चाहिँ मार्फत आइएसआईले चाहिँ त्यहाँ ड्रग्स पठाउँथ्यो, रक्सी पठाउँथ्यो, तरुनी पठाउँथ्यो, त्यस कारणले दरबार हत्याकाण्ड भयो भनेर यिनीहरूले जुन प्रतिवेदन बनाएको थिए पहिल्यै इन्डियाले बनाइदिइसकेका प्रतिवेदन रहेछ, पहिल्यै केबी राजनहरूले तयार गरिदिएका प्रतिवेदन रहेछ भन्ने कुरा त तपाईँ खुल्ला हो बुझ्नुभयो होला नि। अब त यिनीहरूले आफै बोले होइन रहेछन् भने त बुझ्नुभयो नि। अब पहिल्यै स्क्रिप्ट लेखिसकेका थियो, पहिल्यै तपाईँलाई डिजाइन गरिसकेका थियो।
ए भनेपछि उनीहरूले बनाइदियो।
नेपालमा चाहिँ राजतन्त्र रहिरह्यो भने चाहिँ नेपाल कहिले पनि हामीले भनेअनुसार चलाउन सक्दैनौँ। भारत नेपालका चाहिँ तपाईँलाई चाहिँ माथि, त्यो त मैले तपाईँलाई पहिला पनि भने नि युवराजजी, मैले मात्रै भनिनँ के चटर्जी भन्नेलाई चाहिँ विश्वेश्वर प्रसाद गैरौलाले अन्तर्वार्ता दिएका छन् नि त्यो के अरे भारतको के अरे के चटर्जी एउटा पत्रकार, एउटा के चटर्जी भन्ने पत्रकारलाई उनले अन्तर्वार्ता उनले भनेको छ नि, म त तपाईँलाई चाहिँ नेपाल भारतले लियो भने नि सिङ्गो हिन्दुस्तानको प्रधानमन्त्री हुन सक्छु, मलाई देशको माया हो र म त डेमोक्रेसी भएपछि त जहाँ नै प्रधानमन्त्री हुन सक्छु, देशको माया त राजालाई हुन्छ त, देश रहे राजा हुने होइन, देशै रहेन भने त राजा कसरी हुने भनेर खुल्ला भनिदिएको छ नि त।
होइन तपाईँको
नेपाल भन्ने देश, यसको सार्वभौम सत्ता, यसका नदी नाला, यसका तपाईँलाई वन जङ्गल, यसको हिमाल, यसको हावापानी, यसको पर्यावरण त कसलाई चाहिन्छ भन्नुहुन्छ भन्दा राजालाई चाहिन्थ्यो। किनभने राजा हुनको लागि त त्यो भूगोल चाहियो, भूगोलभित्र जनसङ्ख्या चाहियो, जनसङ्ख्यालाई रहनको लागि चाहिने त्यहाँका तपाईँलाई चाहिँ स्रोत र साधन चाहिन्थ्यो। त्यसका लागि चाहिँ राजतन्त्रलाई कमजोर बनाएपछि नेपाल लिन सकिन्छ या राजतन्त्र कोल्याप्स पारेपछि चाहिँ नेपाल लिन सकिन्छ भन्ने मान्यताले भारतले उही बेला डिजाइन गरेर रहेछ भन्ने कुरा केबी राजनले मजाले बताइदिएका छन् त्यहाँ।
त्यही त। अब केबी राजनहरूको झुट त अहिले टिक्दैन, किनभने उहाँहरूले आइएसआई र दाउदलाई लगाउनु भएको छ होइन। अब हिजो आइएसआईको लागि काम गर्ने भन्ने मान्छेहरू त प्रष्ट भारतको लागि काम गर्दो रहेछन् भन्ने केही प्रमाणहरू मैले भेटेको छु होइन, अथवा अहिले आइरहेछ, एक्सपोज पनि भइरहेछ, त्यही भारतीय मिडियाहरूले पनि एक्सपोज गरिरहेका छन्। जसलाई हिजो हो खुङ्खार पाकिस्तानी एजेन्ट भनिन्थ्यो, उहाँहरू त भारतको लागि काम गर्दो रहेछन्।
मात्र यहाँबाट तपाईँलाई भारत एउटा यस्तो देश हो जसले नेहरू डक्ट्रिन अनुसार मैले बताइदिएँ, उसले त्यही मान्छेलाई भारतको एजेन्ट बनाउँछ, चिनको एजेन्ट कहिले देखाइदिन्छ, कहिले पाकिस्तानको देखाइदिन्छ, कहिले युरोपियन युनियनको देखाइदिन्छ, कहिले अमेरिकाको देखाइदिन्छ। मैले भनिरहेको छु त, उसैको स्क्रिप्ट अनुसार अभिनय गर्ने हो के, उसैले भनेअनुसार चाहिँ चल्ने हो नि त। नभए सामन्त गोइल आउने बित्तिकै केपी ओलीले संसद विघटन गर्नु पर्थ्यो त्यतिखेर, अगाडि पनि गर्न सक्थ्यो होला, त्यसको 6 महिनापछि गरे भएन हुन्थ्यो नि।
किन 15 दिनको वरिपरि नै घटना घट्यो त? यहाँ तपाईँलाई के अरे एस जयशङ्कर आउने बित्तिकै संविधान जारी गर्नु पर्थ्यो त? 3 महिनापछि संविधान जारी गरे भए हुन्थ्यो क्या? के अरे कि त्यो एस जयशङ्कर आउँदैछ भने अघिल्लो दिनै गरे भयो भने कसले रोक्थ्यो त? सबै तयार भइसकेको थियो।
जे होस्, अब यो कुनै विशेष पर्पजको लागि तयार भएको यो गठबन्धन छ, यसले केही न केही रिजल्ट त दिइहाल्छ। त्यस पछाडि
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने भारतमा के अरे पानीको हाहाकार भएको कुरा तपाईँ हामीलाई थाहा छँदैछ। भारतलाई पानी चाहिएको छ, पानी पनि तपाईँलाई चाहिँ सिँचाइको लागि र पिउनको लागि योग्य पानी चाहिएको छ। त्यो पानी काम चाहिँ तपाईँलाई चाहिँ जनसङ्ख्या बढ्दो जनसङ्ख्या छ, बढ्दो जनसङ्ख्याले मात्रै छैन, विश्वमा धेरै देशमा भारतीय दक्षिण एसियाका मूलका नागरिकहरू पुगेका छन्। ती सबै मूलका नागरिकले खाने भनेको चामलै हो, खाने भनेको रोटी नै हो, अरू खान सक्दैनन्। त्यो सबै आज विश्व, चाहे अस्ट्रेलिया चाहे अमेरिका जहाँ भन्नुहोस् भारतले उत्पादन गरेर पठाइरहेछ।
हो त,
त्यसको लागि चाहिने सिँचाइ हो, त्यसको लागि चाहिने पानी हो। बर्खामा मात्रै पानी बगेर नजाओस्, के अरे कोशीलाई चाहिँ सरो अफ बिहार भनेर चाहिँ बिहारको दुःख भनेर बर्खामा मात्र दुःख नहोस्, हिउँदमा पनि पानी पुगे पाओस्, पर्याप्त मात्रामा नेपालको पानी लगेर सिँचाइ गरौँ, पर्याप्त मात्रामा नेपालको पानीलाई चाहिँ मुहानैदेखि कब्जा गरौँ भन्ने भारतको जुन रणनीति छ त्यो रणनीति अनुसार चाहिँ मोदीले चाहिँ नदी जडित प्रणाली भनेर चाहिँ डाइभर्सनको मेथड लिएर आए। त्यही डाइभर्सनको मेथड अनुसार चाहिँ मोदी सरकारमा आउनुभन्दा अगाडिदेखिबाट 2-3 वर्षदेखि उनले बनाएको प्लानिङ अनुसार चाहिँ हाम्रा देशका अब प्रधानमन्त्री बन्ने अटल बिहारी वाजपेयी केपी ओलीले चाहिँ त्यही बेलामा चाहिँ कोशीमा पानी जहाज चलाउने भन्थे त अहिले पानी जहाजको प पनि उच्चारण गर्दैनन्।
मोदीले होइन अटल
हेर्नु होला, यो प्रधानमन्त्री भएपछि एक दिन नै उच्चारण गर्दैनन्। किनभनेदेखि पानी जहाज भूपरिवेष्टित मुलुकलाई चाहिँ निर्बाध रूपमा चाहिँ तपाईँलाई चाहिँ त्यो के अरे जलमार्ग प्रयोग गर्न दिनुपर्छ भन्ने एउटा अभिसन्धि रहेछ, बार्सिलोना सन् त्यसलाई ऊ भन्दो रहेछ होइन, त्यसबाटै भारत बाहिर निक्लिसकेको रहेछ के।
ए इन्टरनेसनल ट्रिटीबाट है।
बार्सिलोना चार्टर भन्दो रहेछ, बार्सिलोना चार्टरबाटै भारत बाहिर निक्लिसकेको रहेछ कि पहिलो।
ए भनेपछि भारतले प्रयोग गर्न नदिन पनि सक्छ।
दोस्रो कुरा चाहिँ अब सुनकोशी मरिन बनाइसकेपछि त त्योभन्दा हाइड्यामसम्म पानी जम्मा हुनको लागि त एउटा भङ्गालोलाई निकालिसकियो। अब अरू भङ्गालो पनि के अरे तपाईँलाई बिस्तारै बिस्तारै कमजोर बनाइन्छ। त्यही भएर अब पानी जहाजको कुरा ओलीले गर्दैनन्। भारतको इन्ट्रेस्ट पनि पानी जहाज चलाउने होइन। त्यतिखेर त भनिदिएको थिएँ हाइड्याम बनाएपछि पानी जहाज कोशीसम्म लान दिन्छु, त्यहीँ लग सामान लोड अनलोड गर्नु भनेपछि त यिनीहरूले हो क्यारे भन्ठाने, यिनीहरूले त गुमराहमा पार्दैन हो, यिनीहरूले त आफ्नो कमन सेन्स लाउँदैनन् नि त। हुँदा हुँदै हेर्नु त ऊ यहाँनिर नारायणीमा धरी एउटा सानो स्टिमरलाई पानी जहाज भनेर चाहिँ सरकारको पैसै दिएर चलाउनु लाग्यो यिनीहरूले, सरकारकै पैसा दिएर चलायो नि त।
सरकारकै पैसा
त्यो अहिले फेरि बन्द भइसक्यो होला होइन।
हो र त्यो सरकारको पैसा?
हो ढुङ्गा फुटाल्न धरी सरकारी पैसा लगानी भएको छ त्यहाँ हेर्नु त, प्रदेश सरकारले त्यतिखेरको डोरमणि पौडेलको प्रदेश सरकारले ढुङ्गा फुटाल्न धरी पैसा दिएको छ।
ए म त त्यो प्राइभेट कम्पनी।
यो देशमा त कस्तो छ भने नि युवराजजी, तपाईँलाई मलाई अहिले काम गर्नु पऱ्यो भने तपाईँले पैसा पाउनुहुन्न, तर राज्य बैङ्कले पैसा दिँदैन। तपाईँ गएर हेर्नुहोस्, म बैङ्कको नामै भनिदिन्छु, ग्लोबल आइएमई भन्ने बैङ्कले विनोद चौधरीको सिजी नेटलाई 5 वर्षको लागि ऋण कसरी दिएछ भन्नुहुन्छ भने त्यो सिजी नेट नाफामा नजाउन्जेल त्यो ब्याज पनि सामामा जोडिने गरी ऋण दिएछ।
अनि दुर्गा प्रसादले पनि त्यही गरे नि त
दुर्गा प्रसाईले त ठुलो आन्दोलन गरेर मिसिन गन देखाउनु पर्ने, के के गर्नुपर्ने भएपछि
होइन, उनले पनि त सुरुमा त कलेज सञ्चालन नहुन्जेलछ भने पछाडि त त्यो जनताको पैसा हो नि त।
जनताकै पैसा।
अब कलेज सञ्चालन हुनु
तपाईँलाई आज यो पिएनपी मिडियालाई पिएनपी टेलिभिजन बनाउने हो र नाफामा नगइकन चाहिँ त के अरे ब्याज चाहिँ सामामा गाभिदिएँ भन्यो भने त तपाईँले कति करोड ऋण लिनुहुन्छ?
पाएसम्म लिन्छ
लिनुहुन्न।
होइन।
नाफा त कहिल्यै नदेखाए नि भइहाल्यो नि। नाफा देखाउने बेलामा त आफै आफैले रोक्दै गए पनि भयो, यहाँ मन्त्रालयमा फाइल अड्कियो, विभागमा अड्कियो, के अरे तपाईँलाई दूरसञ्चार प्राधिकरणले दिएन, फलानले दिएन भन्न पाइँदैन। त्यसरी मारवाडीलाई अनुकूल बनाएको देश हो र त्यही अनुसारको अरू व्यापारले मारवाडीले खायो भन्यो भने उसलाई पनि बोलाएर दिइहाल्छ, तर तपाईँ हामीलाई दिँदैन।
यस्तो रहेछ। ल अब पर्दा पछाडिका खेलहरूबारे हामी फेरि पनि नेक्स्ट एपिसोडहरूमा कन्टिन्यू गरौँला।
होइन, बालुवाटारका खोपीहरूमा, बुढा नीलकण्ठका खोपीहरूमा, के अरे बालकोटेश्वरको खोपीहरूमा, बालकोटेश्वर हो नि त अहिले हो, तपाईँलाई थाहा छैन?
बालकोटेश्वर, यो त नयाँ शब्द आयो त। थाहा छैन।
अहिले के एमालेकाहरूले त अनि त्यसपछि अहिले बालकोटेश्वर बनाइसके त, बालकोटेश्वर महादेव बनाइसके कि केपी ओलीलाई।
कोटेश्वर
उनले जे भन्यो त्यही हुने हो, उनले जे बोल्यो त्यही हुने हो, त्यहाँ कसैले कुरा काट्न सक्दैन, कसैले त्यहाँ तपाईँलाई चाहिँ के अरे यो गलत हो भन्न सक्दैन, त्यहाँ कसैले प्रश्न उठाउन सक्दैन, त्यहाँ कसैले आलोचना गर्न सक्दैन भनेपछि त्यो त अनि त्यो नबोल्ने ढुङ्गाको महादेव जस्तै होइन त।
त्यो एउटा त्यो
बालकोटेश्वरहरूका खोपीहरूमा फेरि पनि तपाईँलाई विभिन्न प्रकारका सरकारका जोड घटाउ, यो गठबन्धन बनाउने, गठबन्धन बिगार्ने, अर्को बिचौलियासँग मिल्ने, एउटा बिचौलियाले धेरै कमायो भने भोलि मलाई कम्पिटिसन गर्न गाह्रो हुन्छ भने अर्को बनाउने खेलहरू चलिरहन्छ युवराजजी। यही अनुसार यस्ता सरकार बन्ने भत्किने, एउटा यस्तो गठबन्धन बन्ने भत्किने यो भइरहन्छ। तपाईँ हामीले देख्यौँ कतिवटा सरकार बने, कतिवटा सरकार गए, तपाईँ हामीले देखिकनै। त्यस कारणले गर्दा तपाईँ क्लियर के हुनुहोस् भने यो संविधान र यो व्यवस्था रहन्जेल नेपाली जनताले सुख पाउँदैनन्, नेपाली जनताले शान्ति पाउँदैनन्, नेपाली जनताले तपाईँलाई अमन पनि पाउँदैन, चैन पनि पाउँदैन। हाम्रो तपाईँलाई नियति भनेको आज पुष्पकमल दाहालले उता संसदमा उभिएर भनेको छ एकै दिनमा पासपोर्ट बन्छ भनेको छ, एकै दिनमा पासपोर्ट बनाउने हो, उनीहरूकै बिचौलियालाई पैसा बुझाएर अनि विदेश जाने हो, त्यहाँनिर सक्दा कमाउने हो, सकिएन भने बाक्सामा प्याक भएर आउने हो। यहाँ हुने नेपाल के अरे उनका परिवारका मान्छेहरूले दैनिक पाइरहने दुःख, लाछेना, तपाईँलाई चाहिँ पीडा वेदनाको त हिसाब किताबै छैन। त्यस कारणले यी विषयमा तपाईँ हामीले बहस जति गरे पनि यो चाहिँ तपाईँलाई चाहिँ छोटो नै हुन्छ।
हस्, thank you.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।